नमस्कार। कार्यक्रम सुन्नेको आजको श्रृङ्खलामा म सन्ध्या पहाडी आफ्ना केही सृजनाहरूका साथ यहाँहरू समक्ष उपस्थित भएको छु। यसको लागि म सर्वप्रथम एनकेटिभीलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र आफ्नो रचना वाचन गर्छु। मैले वाचन गर्ने कविताको शीर्षक एउटा इमेल तिम्रो नाममा। थेग्न नसकेर रहरै रहरको भारी, डलरसँग साटेर समय च्यापेर काखीमा हरियो राहदानी तिमी उड्यौ सपनै सपनाको खाद बोकेर। तिनै सपनाहरूका बीच रबरका रुखहरूको फेदीमा बसेर तिमी यति बेला जीवन खोज्दैछौ होला। रबरका रुखहरूमा फल्दैनन् नोटहरू, बरु जो त आफ्नै माटो माटोमा सुन फल्छ। बगाऊ यही पसिना, पसिनाको मूल्य अवश्य मिल्छ। धेरै सम्झाएँ मैले तिमीलाई, तर तिम्रो मन किन मान्थ्यो? त्यो त जेठको गति लिएर जेठ चढ्न आतुर थियो। थाहा छ मलाई मेरो नाक कान घाँटी पहेँलो रङले सजाउन तिमी कैयौँ रात निन्द्राविहीन भएका छौ, कैयौँ पटक भोकै बसेका छौ। स्काइपमा तिम्रा हातहरूमा उठेका ठेलाहरू देखे, खुट्टाहरूमा लागेका चोटहरू हेरे, घामले डढेको तिम्रो मुहार हेरिरहेँ, निकै बेर हेरिरहेँ, तर मायाले मुसार्न सकिन। क्वालालम्पुरको कुनै सपिङ मलबाट किनेर केही दिन अगाडि मात्रै अत्यन्त प्रेमले तिमीले नै पठाएको उपहार यो आइफोनबाट तिमीलाई भर्खरै पठाएकी छु एउटा इमेल, जुन इमेल पढेपछि मलाई लाग्छ काम्नेछ तिमी मुनिको पृथ्वी, तिम्रा लागि रोकिनेछ बतास, तिमीले एक्लो ठान्नेछौ आफूलाई, केवल एक्लो। तर माफ गर प्रिय, स्काइपमा भेटेर तिर्सना मेटिँदैन रहेछ, इमेलमा लेखेर वेदना नसकिने रहेछ, बाँच्न जीवनमा एउटा मायालु चाहिने रहेछ। त्यसैले जसको साथमा तिमीले अत्यन्त प्रेमले यो आइफोन उपहार पठायौ, आजकल मैले तिम्रो उपहारका रूपमा उसलाई समेत माया गर्न थालेकी छु, माया गर्न थालेकी छु। धन्यवाद। यो मेरो पछिल्लो कविता सङ्ग्रह घामका अक्षरबाट यो टाइटल कविता हो। यो कविता म यहाँ पढ्न लागिरहेको छु। कविताको शीर्षक घामका अक्षर। म चाहन्थे घामका अक्षर उदाएर छरिएका छन्, मायाको ओत लाग्दै तिमी पनि पढ र म पनि पढौँ। तिमी चाहन्थ्यौ सारा घाम पोको पारी खल्तीमा थुनिदेऊ र घामका ती अक्षरलाई कोटमा टाँक झैँ जडौँ। फूल रोपेर कविता उमार्न चाहन्थे म, फूल रोपेर कविता उमार्न चाहन्थे म, जीवनको चौरमा संवेदनाको मृग शावक चारैतिर उफार्न चाहन्थे म। तिमी चाहन्थ्यौ 21औं शताब्दीलाई पेस्तोल झैँ हातमा लिएर फूल र कवितालाई जीवनको वृक्षबाट झारिदिउँ। जीवनमा जीवन झैँ दौडिरहेको संवेदना शावकलाई कविता बन्नु अघि नै मारिदिउँ। केवल यही कारण हो आजको दुनियाँ तिमी र म बीच विभाजित भएको। म भने स्वप्नहरूलाई पानी छम्केर बिउजाउन खोज्दैछु, गाउँ र नगरभरि, भिड र बगरभरि, कोठा र वनभरि, आँखा र मनभरि दगुरिरहेका रापहरूलाई शान्ति पठाउन खोज्दैछु। मलाई लाग्छ तिम्रो शताब्दीको पेस्तोल एक दिन हातको हातै ओइलाउनेछ, तिमीलाई तिम्रै अपरिचित आवाजले बोलाउनेछ, अनि तिम्रो तिमीसितै भेट हुनेछ, अनि तिम्रो आत्माले अमरताको गीत गाउनेछ। तिम्रो मन सासहरूलाई लास बनाएर अग्लिँदैछ, मेरो मन लासहरूलाई सास बनाएर पग्लिँदैछ। तर तिम्रो अग्लाइ पनि कुनै बाँसको आवास हो, मेरो भने पग्लाइ पनि लाखौंको सास हो, त्यसैले आकाश हो, त्यसैले आकाश हो। धन्यवाद। अब यो अन्तिम कविता, कविताको शीर्षक स्पर्श, यो पनि घामका अक्षर सङ्ग्रहबाटै लिएको छु मैले। मलाई आफ्नो हातको स्पर्श देऊ, म तिम्रो स्पर्शले न्यानो बनेर विश्वभरि फैलिन चाहन्छु। मलाई आफ्नो हातको स्पर्श देऊ, म तिम्रो स्पर्शले न्यानो बनेर विश्वभरि फैलिन चाहन्छु। तिम्रो स्पर्शले मेरो आत्मामा प्रेम भर्छ, मेरा सारा अभिलाषा प्रकाश बन्छन्, मेरो मनको अँध्यारो अविलम्ब मर्छ। तिम्रो तिम्रो स्पर्श एउटा जादु हो, सहारा हो, चन्द्रमा हो, तारा हो। त्यो लिएर म कैयौँ ब्रह्माण्डलाई सिच्न सक्छु। तिम्रो स्पर्श जीवनको मिठो पारा हो, फूल हो, जलधारा हो, जुन लिएर म सबै मानव हृदयलाई सिच्न सक्छु। यो समयको हुरीमा हृदयहरूको दूरीमा, यो समयको हुरीमा हृदयहरूको दूरीमा सम्भव छ तिम्रै स्पर्शलाई समयले पर्खिरहेछ। बेहोसीको यो वरिपरिमा आशालाई अलिअलि हम्किरहेछ। त्यसैले म चाहन्छु त्यो स्वर्णमय स्पर्श तिम्रो ममा आओस्, मबाट त्यसले दुनियाँ भिजाओस्। त्यसैले हे स्वप्न मेरा, त्यसैले हे स्वप्न मेरा, तिमी मलाई मायाको स्पर्श देऊ, म तिमीलाई आफ्नो सर्वस्व दिन्छु, म तिमीलाई आफ्नो सर्वस्व दिन्छु। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.